दोनों खराब है, दोनों खराब, दुईटै खराब। किनभने पहिलो नम्बर दुईटै खराब, किनभने पहिलो नम्बर वानमा बाजेले पनि आफ्नो आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, साथ दिनुपर्ने थियो होइन। त्यो अब हुन्छ नि, समय दिन सक्नुपर्छ। रातैभरि यो पाकिस्तानी लड़की के साथ बैठता है, टाइमै नहीं देता है, टाइमै दिँदैन हो, टाइमै दिनु हुँदैन। रातैभरि रातैभरि रातैभरि, पहिलो कुरा त्यो। अनि त्यस्तो भएपछि ल यो पनि भयो, यो नि मानौँ, छोडिदिउँ होइन। तर उसलाई जति मिठो बोल्छ त्यति मिठो भाउजूलाई छैन क्या त्यो बोलीहरू, त्यति मिठो बोली छैन। अर्को कुरा भनेको फोन छुनै दिँदैन यो बाजेले, आफ्नो मोबाइल भाउजूलाई छुनै दिनुहुन्न। अनि अर्को कुरा छुन दिनु हुँदैन। अर्को कुरा भाउजूलाई नि त कहिलेकाहीँ घुमाउन लानुपर्छ, समय दिनुपर्छ, साथ दिनुपर्छ, त्यो पनि छैन। अनि कुरा डिभोर्सको कुराहरू आउँछ, त्यस्तो कुराहरू त्यसै आउँछ भनेको। अनि अहिले अब मान्छे एउटा असल मान्छेलाई के हुन्छ, बरु आफ्नो घर परिवारलाई बचाउँ, आफ्नो श्रीमतीको मन नदुखाउँ, बरु बाहिरकोलाई म त्याग्न सक्छु। यदि मेरो बुढीको मन दुख्छ भने, मेरो बुढीलाई पिर हुन्छ, मेरो बुढीलाई एउटा मानसिक एउटा मेन्टली असर पर्छ भने म बाहिरकोलाई छोड्छु भन्ने हुन्छ क्या।
विश्लेषक प्रखर वक्ता पुन्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई। चर्चित टिकटकर रबिन खड्का यति बेला अलिकति विवादमा परेको कुराहरू आइरहेको छ होइन, र उहाँको चाहिँ यति बेला पाकिस्तानी युवतीसँग, विशेष गरी युवती भन्दा पनि एकल महिला भनौँ होइन, उहाँको विवाहित भइसकेको भन्ने कुराहरू आइरहेछ र उहाँ पनि कान्छी श्रीमती बन्न तयार र रोबिनले पनि त्यस्तै त्यस्तै प्रकारको चाहिँ अब भिडियो संवादहरू बाहिरिएको छ। यो विषयमा गिबिना मगरले पनि आफ्नो विचारहरू राखिराख्नु भएको छ। के हो, तपाईँ पनि टिकटकमा एकदमै सक्रिय हुनुहुन्छ, धेरैजना तपाईँसँग जोडिनु भएको छ, वास्तविकता यो घटना के हो पुण्य सर?
त्यही त बिहान म लाइभमा बस्दा बस्दै केही भाइहरूले कमेन्ट कुरा पुण्य दाइ तपाईँलाई थाहा छ यो गिबिनाले पनि बोलिसकिन्, रबिन खड्काको कन्ट्रोभर्सी थाहा छ, यो यस्तो उस्तो, यो पाकिस्तानी केटीसँगको चक्कर थाहा छ भनेर लेख्न थाले।
हजुर।
अनि मैले अब लाइभभरि त त्यो हेर्ने अपडेट गर्ने कुरा भएन। त्यसपछि मैले लाइभ इन्ड गरेर हेर्दा म पनि चकित परेँ।
हजुर हजुर
भिडियो त ए बुढा भन्दै आएको छ, पाकिस्तानी केटी दुरुस्तै बोलिरहेको छिन्।
हजुर हजुर
अब नपत्याए सुन्नुहोस्, या यसरी आएको रहेछ होइन, तपाईँ पनि छक्क पर्नुहुन्छ। जब कि रबिन खड्का अलरेडी विवाहित र एउटा सन्तानको पिता पनि हुन्।
विवाहित हो।
ल सुन्नुहोस्। ल अब उनलाई अधिकार सहित मेरो बुढा भनेको छ।
हजुर हो।
बुढा भनेको श्रीमान, हाम्रो परम्परागत भाषामा बुढा भन्छ।
विवाहित महिलाले आफ्नो लोग्नेलाई भन्ने शब्द हो।
तपाईँको श्रीमतीले तपाईँलाई बुढा भन्छन्, मेरो श्रीमती मलाई भन्छन्।
हजुर हो।
त्यो बुढा भन्ने अधिकार अरू केटीलाई हुँदैन। श्रीमती बाहेक कसैले पनि बुढा भन्न सुहाउँदैन होइन।
हजुर हजुर
अब तपाईँले एउटा के ख्याल गर्नु पर्यो भने खाँदै गर्नु, विवाहित पुरुष हुन् भन्ने यी नानीलाई राम्रोसँग थाहा छ।
एकदमै।
यी नानीलाई अझ के भनिन्छ, गिबिना मगर नामक एक चर्चित टिकटकर बहिनी हुनुहुन्छ। अर्क साम्पाङले पनि असाध्यै तारिफ गरेको गिबिना मगर, मगर वंशवृक्षको कुलदीपिका।
हजुर हो।
जसरी मगर वंशवृक्षको कुलदीपकको रूपमा पत्रकारितामा जनक मगर उदाउनु भएको छ, जनक थापा, त्यसै गरी टिकटकरको रूपमा उदाएकी हुन् गिबिना।
हजुर हजुर
र ती गिबिनाले भावुक भएर उनी पनि भर्खरै विवाह बन्धनमा बाँधिएकी छिन्। यो बाहरवाली किस्सा के हो, काण्ड के हो भनेर बडा चिन्ता व्यक्त गरेको पनि देखियो। अब यहाँनिर अब यो कन्ट्रोभर्सी के छ भने रबिन खड्का दाबी गर्छन्, उनले पनि बुढी भनेका छन् फेरि।
ए हजुर हजुर
अहिले यो त हाम्रो पब्लिक कन्जप्सन ठट्टा हो, रमाइलो हो, एउटा युट्युबको भिडियो खिच्न आए कि घुम्न आए कि, उनी अलरेडी विवाहिता तर डिभोर्सी हुन्, सिङ्गल हुन् अब भनेर उनले त्यसलाई त्यति महत्त्व दिएका छैनन्।
भनेको नर्मलाइज गर्न थाल्नु।
तर टिकटक पुरै आगलागी भइसक्यो, यो के हो त?
हजुर
अब शङ्काले लङ्का जलायो।
अब रबिन खड्काका पनि विरोधी हुँदा हुन्, तिनले भन्न थाले ओहो घरको श्रीमतीलाई धोका दिएर बाहर लडीसँग रमायो, दोस्रो पत्नीको रूपमा अब यो पाकिस्तानीलाई भित्राउने भयो। आयुष एलिजेको पनि यस्तै भयो। हुन त उनीहरू दुवै अविवाहित भनिए पनि एलिजे विवाहित रहेछन्, पहिला डिभोर्सी रहेछन्, पछि आयुषसँग विवाह हो, ठिक छ, उनको त विवाह हो, सिद्धियो। तर यहाँ त एक्स्ट्रा मेरिचुअल अफेयरको कुरा देखियो।
हजुर हो नि,
यहाँ त रबिन खड्काको सोझी भलाद्मी श्रीमतीमाथि ठुलो धोका भयो भनेर एकाथरी मान्छेले चिन्ता व्यक्त गरिरहेको बेला अब धेरै मान्छे कोइराको काग बने।
एकदमै हो, हजुर हो,
अब यसो हेर्दा होला कलाकारिता गरे होलान्, बुढा भने होलान्, बुढी भने होलान्, त्यो एउटा मजाक होला, त्यो एउटा प्र्याङ्क होला भन्दा पनि एक ठाउँ होइन अनेक ठाउँमा आइरहेछ। अब कतिले दाबी गर्छन् रबिनको मनै बिग्रियो, किनभने घरको श्रीमती हेर्दा नक्कली झक्कली छैनन्, बेचारा ग्रामीण सोझी छिन्, यी छिन्, अब चोरुले चिर्मिरे, त्यसकारण यिनको मन बहकियो, यिनी त्यतै बहकिए।
हजुर हो,
सुरुमा त लभ गर्ने पक्षमा थिएनन्, अब सत्यानाश हो, डिजास्टर हो। यसै गरी होइन होइन भन्दा भन्दै बिना मगरलाई प्रकाश दाहालले ल्याए, सुरुमा हिमाल चढ्न गए।
हजुर हजुर
अब त्यसपछि जनआस्थामा न्युजै आएको थियो, यी कृष्ण केसीहरूले हल्ला चलाइदिए भनेर प्रचण्ड रिसाए।
हजुर हजुर
अब वास्तवमा उनी सृजनासँग रमाइरहेको थिए, दोस्रो पत्नी सृजना, पहिलो पत्नी त अब उसको पोस्टबहादुर बोगटीको छोरी, दोस्रो पत्नी सृजना त्रिपाठी, बच्चा पनि भएको थियो।
हजुर हजुर
भरे बिना मगरसँग मन बहकियो, उतै हल्ला चलेपछि ल हो न हो ठिकै छ भनेर प्रकाशले भित्र आए भनिन्छ।
एकदम
भने हल्लै हल्लाको आँधी तुफानले नजाने उनको एउटा शान्त सुन्दर घरलाई हाम्रो सुन्दर संसार थियो, आँधी आई उडाइ लाग्यो, अब हाम्रो माया दुई किनार भयो टाइपले भत्ताभुङ्ग त पार्ने होइन। रबिन खड्काको श्रीमतीको के गुज्रिन्छ, अब कस्तो हाल होला। एउटी सोझी प्रियलक्ष्मी चरित्रवान नारी जसले आफ्नो पतिलाई परमेश्वर मानेर पूजा गर्छिन्, पतिप्रति पुरा विश्वास गरिन्, पाकिस्तानबाट युवती आउँदा पनि उनले घरैको बहिनी सरह भित्राइन्।
हजुर
अब हाम्रो श्रीमतीहरूले त हामी एक त त्यस्तो गर्दा नि गर्दैन, त्यो कुरा सुन्न सपनामा सोच्न पनि सक्दैन, तर यो धेरै उदार रहेछन्।
एकदमै हो।
अब यहाँ यो भिडियो देखियो
होइन, उहाँको श्रीमतीले तपाईँको हिजोको दिनमा कति पनि कमाइ नहुँदा पनि एकदम साथ सपोर्ट दिएर यहाँसम्म ल्याएको त हो नि त, श्रीमतीको पनि हात छैन त।
हो, अब छ, तर अब कतिले के भन्छन् भने यो जस्ट पब्लिक कन्जप्सन हो, मिडियामा चर्चामा आउनलाई भन्छन्, तर त्यो कन्टेन्टको लागि मात्रै बनाएको कुरो यस्तो आउँछ।
हजुर हजुर, भनेको कन्टेन्टको लागि मात्रै बनाएको हो भन्ने कुराहरू हो।
म तपाईँलाई यही भन्न चाहन्छु, अब तपाईँले एउटा कुरो के ख्याल गर्नु पर्यो भने यहाँ अब गिबिनाकै कुरा सुन्नु,
हजुर हजुर,
दाइलाई ठिक पार्ने अधिकार दाइलाई ठिक पार्ने अधिकार बहिनीको छ कि छैन? तपाईँलाई मैले ठिक पार्छु। म आफै डिप्रेसनमा पुग्न लागिसकेँ यहाँ।
यसरी गिबिनाले हप्काइरहेको छ।
के संवाद अलिकति स्पष्ट बुझिएन पुण्य सर, के हो वास्तवमा भन्न खोजेको?
अनि त्यही सम्बन्धलाई लिएर के हो तिमीहरूको भनेको।
पनि त्यही ग्याङ होला होइन अर्काको बुढी।
अब यहाँ हेरौँ
हजुर हजुर। अनि रबिन खड्का त कुनै बेला म्यादी प्रहरीमा पनि जागिरमा भर्ती भएको देखेको थिएँ होइन त कुनै बेला?
एकछिन है, यहाँ रबिन खड्काको म निकाल्छु। त्यही त म्यादी प्रहरीमा जागिरे भन्ने आयो।
हजुर हो।
अब यहाँ हेरौँ हामी भिडियो।
पाकिस्तानी युवतीसँग लागेर श्रीमतीलाई धोका दिन लागेको भन्दै गिबिना मगरले रबिन खड्कासँग पोखिन् आक्रोश। गिबिनालाई म्यासेज पठाउँदै रोबिनकी श्रीमतीले भनिन्, म त डिप्रेसनमा जान लागे।
यहाँ हेर्नु म्यासेज भाउजूको यहाँ। खै नानु, म त थाहा भएन, म डिप्रेसनमै जान्छु जस्तो भएर टिकटक हेर्नै छोडेँ, फेसबुकमा कसले हालेको रहेछ, अब फेसबुक पनि फालिदिनुपर्छ क्या हो, कति आउँछ रिल्सहरू, मलाई देख्नै गाह्रो हुन्छ भन्नुभयो।
ल रबिनको श्रीमती
यस्तो
दर्शकवृन्द, रबिन खड्का र रुबी अली खानको नक्कली प्रेम सम्बन्धका कारण रोबिनकी
यो रबिन खड्का बाजे, तपाईँ आफ्नो घरमा पहिला आफ्नो श्रीमतीलाई उयो गर्नु, श्रीमतीलाई समय दिनु न। यो कुरा निस्किँदै निस्किँदैन थियो। तपाईँको श्रीमती।
नाटक गर्छ हो, कति नाटक गर्न जानेको, भर्खरै मै रुन्छ होइन, भर्खरै तुम्हारे पास में हर वजह से रोऊंगी ऐसा ऐसा भन्छ है। बिचरा बहिनी भनेर भाउजूले उसलाई कति स्थानमा राख्यो क्या नेपाल आउँदाखेरि, कति माया गर्यो उसलाई। उसले के गर्यो, उसले के गर्यो होइन? भाउजूले उसलाई त बहिनी भनेर उयो गरेको हो नि त, स्वागत गरेको हो नि त, नेपालमा एउटा बहिनीको ठाउँमा राखेको हो नि त। तर उसले गर्दाखेरि कसैको मन दुख्दैछ भन्ने कुरा उसले किन फिल गर्न सकेन? बहन वो रबिन बाजे, रबिन दाई का वो जो वाइफ है, ये सुनना है।
यो कुरा के रहेछ भने गिबिनाले किन यो लाइभमा अतिरिक्त सक्रियता देखाएर यो भनेकी रहेछन् भने सम्भवतः रबिन खड्काको विवाह अन्तर्जातीय हुन सक्छ।
ए हजुर,
अब कुन समुदायको मलाई थाहा छैन, त्यसमा उनको हो देखिन्छ।
हुनसक्छ। हो हो हो, भाउजू अर्कै समुदायको जस्तो देखिन्छ, मैले पनि हेरेको थिएँ त्यहाँ। हो
अब रबिन आफ्नो दाम्पत्य जीवनबाट धेरै खुसी भएर धेरै भाउजूसँग भिडियो पनि बनाएको छैन होइन।
हजुर हजुर,
अब म यी उमेर पुगेका मान्छे त बेला बेलामा सिक भिडियोमा भाउजूसँग देखा पर्छु, तपाईँहरूले हेर्नु नि भएको भने
हो हो हो, कति भिडियो त हामीले खिचेका छौँ।
अब तपाईँले यो कुरा के थाहा पाउनुपर्छ भने रबिन खड्काको मिसेसले गिबिनालाई आफू डिप्रेसनमा पुग्न लागेको म्यासेज पठाउनु भयो अरे।
त्यही त हो हो।
यो उसको पाकिस्तानी केटीसँगको दृश्य हेर्नै सक्दिनँ, अब फेसबुक पनि फ्याँकिदिन्छु, रिल्समा पनि आयो भनेर यति धेरै आएको छ।
हजुर हजुर,
रबिन
भनेपछि पाकिस्तानी युवती चाहिँ नेपालमा आएर घुमेर पनि जानुभएको रहेछ होइन, स्वागत गर्नुभएको रहेछ रोबिनजीको।
ए बाबा, यिनी रबिन खड्का कुनै एकाडेमिक मान्छे होइनन्, पढे लेखेको बुद्धिजीवी होइनन्, टिकटकमा बसेर पनिसमेन्ट गेम खेल्ने मान्छे हुन्। पहिला मलाई दाई नमस्कार भन्थे, आउँथे होइन।
हजुर हजुर,
अब उनको पनिसमेन्ट गेम भन्नाले कहिले ढलमा नुहाउने शर्त हुन्छ, कहिले अन्डा फुटाउने शर्त हुन्छ, कहिले के हुन्छ, त्यो बदमासी बदमासी गर्ने काम।
एकदम।
अनि कहिले काहीँ गाउँछन्, कहिले के गर्छन्, कुनै कुनै नामुद कलाकार पनि होइनन्, केही होइनन् होइन, मिमिक्री पनि गर्छन्।
हजुर हो हो, मिमिक्री पनि गरिरहेको हुन्छ।
अब मलाई त राम्रै सद्भावना राख्छन्, मैले उनको बारेमा कुबलो चिताउनु हुँदैन। तर मलाई पनि चिन्ता के छ भने उनको केही कदम बुद्धि बिग्रियो भने अनि उनको सम्बन्ध चाहिँ
त्यही त हो। हजुर हजुर,
तिम्रो साउन्ड सिस्टम खोइ
हजुर,
त्यही छ त्यही छ।
आउँछ आउँछ एकछिन।
उसको हो। केही कथम म तपाईँलाई के भन्छु भने केही कथम रबिनको घर भाँडियो भने कतिवटा घर बर्बाद हुन्छ भन्नु त।
एकदमै हो हो।
एक त रबिन आफै बर्बाद हुन्छ, यस्तो आफ्नो देशलाई धोका दिनेले भोलि रबिनलाई पनि फेरि अर्को धोका दिन सक्छन्, त्यो बच्चाको बिजोग हुन्छ।
हजुर हजुर, एकदम।
त्यसकारण रबिनले अब दुधको दुध पानीको पानी छुट्याउनु जरुरी छ। र अर्को कुरो म तपाईँलाई के भन्छु भने यो सुरेश र आलियाको पनि यस्तै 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 फन्डा आइरहेको थियो पहिला, सुरेश र आलिया भन्ने।
अनि तपाईँलाई लाग्छ सम्बन्ध तपाईँको चाहिँ अगाडि बढाउँला? हजुर हजुर,
आयुषको पनि यो विवाह हुँदैन के के भन्थे, विवाह भयो।
भयो।
हेर्नुहोस्, अब एभ्रिथिङ is possible. मैले तपाईँलाई भनिहालेँ, प्रचण्डको छोरो प्रकाश दाहाल बितेर जानुभयो, उहाँको बिना मगरसँग बिहा गर्ने कुनै योजना थिएन, तर दुईटाको अफियर भएको अचानक हल्ला चलेपछि हो न नहो ठिकै छ भनेर उही एकचोटि मलाई के गरिदियो एउटा साथीले भने तपाईँलाई लाखौँ हजारौँ मान्छेले रक्सी खान्छ भन्ठान्छन्, साँच्चै खाइदिनुहोस् भनेर भनेको थिएँ।
हजुर हजुर, यसै भन्यो त्यसै भन्यो भने
म कमजोर दिलको मान्छे भए बकिएर त्यही दिनदेखि झरे हुन्थेँ, तर मैले आफूलाई सम्हालेँ।
एकदमै हो। हजुर हजुर,
आरोप लगाएपछि यत्रै सित भनेर मान्छेले मन बहकाउनु पनि सक्छ, उनको मन भाँडिएको पनि हुनसक्छ।
एकदम हो।
तर एउटा सामान्य सहज मनस्थितिको मान्छेले यो हदसम्म आएर चाहिँ भिडियो पनि बनाउँदैन है। फेरि प्रेमको यिनी थोरै सिनेमाका कलाकार हुन्, अनि त्यसरी घुम्ने, रसरङ गर्ने, असाध्य निकटता देखाउने, बुढो भन्ने लाइनमा यो के नाटक हो, कोहीले बुढी भन्ने, यो काहीँ हुन्छ।
एकदम हो। हजुर हजुर, त्यही त हो।
त्यस कारणले गर्दाखेरि यहाँ कहीँ न कहीँ दाल में कुछ काला है, समथिङ there is wrong भन्ने जस्तो देखिन्छ।
गिबिना मगरले त्यतिकै बोलेको छैन उसो भए लगभग।
आर्थर कानन हो, आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै वा जेम्स बोन्डको मुभीको पात्र जस्तै रहस्यमय भएका छन्। अब सायद मेरो यो तपाईँहरूका भिडियो आइसकेपछि मलाई रबिन खड्का भाइले फोन गर्नुहुनेछ वा टिकटकमा जोडिनुहुनेछ।
एकदम हो। हजुर हजुर,
म के भन्छु तपाईँलाई भने टिकटकमा बसेर ट्याप ट्याप भन्दै गिफ्ट माग्ने आदत भएका, गिफ्टको लागि मरिहत्ते गर्नेहरू महान कलाकार एक त हुनै सक्दैनन्। दोस्रो, यो नाटकै हो भने पनि त्यो नाटकले उनको परिवारलाई पुर्याउने क्षतिको हिसाब किताब उनले गरेका छन्।
त्यही त।
नाटक भन्दा भन्दै नाना करके हाँ मैं तेरा हो गया भन्ने एउटा मैले हेरेको थिएँ, होइन होइन भन्दा भन्दै हुन्छ कहिले।
हजुर हजुर, हो गीत एकदम हो।
त्यसकारण यो दुर्घटना हुन सक्छ भन्ने प्राइस छ।
होइन पुण्य सर, यो के हो जस्तो भनौँ न चाहिँ अब विदेशमा हुँदाखेरि नेपाली युवतीहरू कतिपय पाकिस्तानीले गयो भन्ने, कतिपय हामीले चाहिँ अब यो घटनाको विषयमा, काण्डको विषयमा कुराकानी गर्दै गर्दा पाकिस्तानी युवतीहरू फेरि अब नेपाली केटासँग, नेपाली युवकसँग यो अफेयर चलाउने के हुँदैछ अब यहाँ खास?
पाकिस्तानमा घरबार सधैँ भएको सबै घरानाका युवतीहरू त नेपालको टपोरी टाइपका मान्छेसँग आएर गला जोडेर यो भिडियो त खिच्दैनन्।
छैन त्यो त। हजुर हजुर
त्यहाँका पढेलेखेका सबै घरानाका घरबार नबिग्रिएका मान्छे त केटाकेटीहरू यसरी मन बहकाउँदैनन्। सात समुद्र पारी आएर को को अन्जानको मान्छेसँग गला जोडेर भिडियो त खिच्दैनन्। त्यसमा पनि मुस्लिम कानुन सरिया टाइट छ, तपाईँलाई थाहा छ।
हजुर
भने यी पाकिस्तानमा जन्मिएर दुबई सुबई कता बसेका मान्छेहरू हुन्, सम्बन्ध बिग्रियो। त्यसकारण यो अब आफ्नो घर त भाँडियो भाँडियो, अर्काको पनि भाँडियो, उनीहरूलाई मतलब हुँदैन भन्ने हो कि होइन? अब यो पाकिस्तानी युवती हेर्दा चिरबिरे अब स्वाभाविक रूपमा राम्री छिन्, नक्कली छिन्, झक्कली छिन्, तर त्यो रबिन खड्का जसको केही समय अगाडि गाडी दुर्घटना हुँदा होइन, इभी गाडी रहेछ क्यारे, लाखौँको गाडी दुर्घटना हो, उनले टिकटकमा वर्षौँसम्म निद मारेर कमाएको पैसा एकै झड्कामा गयो क्या।
हजुर हामी हो
भने अब आफ्नो श्रीमती, जुन घरमा श्रीमती बच्चा खुसी हुँदैन नि त्यो घरमा शान्ति हुँदैन।
एकदम हो।
त्यसकारण रबिन खड्का भाइलाई भन्न चाहन्छु, तपाईँ तुरन्त त्यो सम्बन्ध स्टप गर्नुहोस्, त्यसलाई दयन गर्नुहोस्। तपाईँ लाइफमा जोडिने काम पनि नगर्दा राम्रो र तपाईँ आफ्नो श्रीमतीको खुसीलाई प्राथमिकता दिनुहोस्।
हजुर
खबरदार, तपाईँको कारणले ती बुहारीलाई केही भयो भने अथवा त्यो घर भाँडियो भने तपाईँलाई जिन्दगीमा जनताले माफ दिने छैनन्। तपाईँलाई मान्छेले आज तपाईँ 2-3 हजार भ्युवर्स लिएर बस्नुहुन्छ, भोलि 10,000 भ्युवर्स एकै दिन एकैचोटि आएर तपाईँलाई पुरै गाली गर्नेछन् र भोलिपल्ट तपाईँकोमा 10 भ्युवर्स पनि हुँदैन।
अनि तपाईँले यसो भन्दै गर्दा फेरि पाकिस्तानी जुन युवतीसँग उहाँको त्यो चाहिँ भिडियो आएन भने फेरि नरुचाउने दर्शक पनि होला नि त फेरि।
अरे दर्शकको रुचिको लागि आफ्नो घरमा ध्वस्त पार्छन् मान्छेले।
अहिले यही सम्बन्ध रुचाइराख्नु भएको हुनसक्छ।
गिबिना मगरले झुटो बोलेकी हो कि त होइन होला नि, उनले त म्यासेजै सो गरेको छ।
होइन होइन त्यो
गिबिनालाई उनले गुहारिन्। अन्त यहाँ के कुरा गर्ने, यहाँ सांसदहरू नि एउटा झिल्के सांसद छ, भरे रवि लामिछानेको बारेमा अन्टसन्ट बोलेर के के गरेर फेरि सस्तो लोकप्रियता बटुलौँ भने अब के अरे दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने टाइपले थचिया छ। घरमा श्रीमती छिन्, विवाह गराएको बल्ल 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 मुस्किलले स्वीकारो। भ्यालेन्टाइन डेको दिन त श्रीमतीसँगको भिडियो हाल्ला भने त भिडियो त के हालो, जन्ती लिएर आउँला म बेहुली भनी बस्नु भन्ने भिडियो पो हाल्यो।
ए अर्कैलाई
अब अर्को छ रत्नपार्कतिरको ज्याकी श्राफ, अब श्रीमती नै को थाहा छैन ल, हेर्नुहोस् है, अब ठुलो बडो भएको छ।
थाहा छैन हो। अनि अरू कसैले पोस्ट गरिदिएको छ?
अब अर्को छ मन्त्रीमण्डलको एउटा हर्ताकर्ता, को हो को वाइफ, एउटाले म भन्छु अर्कोले म, यस्ता रहस्यमय कुराहरू सांसद तहमा मन्त्रीको तहमा त भयो भने यी त मामुली टिकटकर हुन्, तर मामुली टिकटकर भन्दैमा यिनीहरूले फेरि विभिन्न माध्यमले करोडौँ कमाए होइन, त्यो इजी मनी गेन गरे भने भोलि त्यो सम्पत्तिको सदुपयोग हुनुपर्छ, बालबच्चा सुखी हुनुपर्छ, घरमा श्रीमती खुसी हुनुपर्छ, घरमा श्रीमती बर्बाद बनाएर बार गालीसँग रमाउने वा जेठी कान्छीको चक्करमा गयो भने र डिभोर्स दिने कुरा भयो भने सबभन्दा ठुलो दुश्मन जनता हुनेछ।
हजुर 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 एकदम। अब पाकिस्तानी युवतीले के भन्न चाहनुहुन्छ?
के भन्नु, उनी त एउटा चर्चा बटुल्न अब मौका पराउने कमाएर त बसेको छ रबिनले, अब 2-8 2-5 करोड 10 करोड त जम्मा गरे होला टिकटक मार्फत।
हजुर हजुर
अब धनी छ, धनी भएपछि अब मनी is everything भनेर उनले सोचे कि यदि हुन् मनी माइन्डेड हुन् भने अब यो उनलाई के मतलब, उनको घर भाँडियो या पनि भाँडियोस् भन्ने चाहले त्यो नगर्नु बहिनी।
हजुर
म हिन्दी सिन्धी उर्दूमा बोल्दिनँ, तपाईँलाई यति भन्छु, तपाईँलाई अहिले पाटाकोटो नेपाली पनि आउँछ र हाम्रो नेपालीको एउटा बसिसकेको घरको जग नभत्काउनु, त्यो घर नउजाड्नु भयङ्कर ठुलो पाप लाग्छ, दैविक दण्ड हुन्छ।
एकदमै। रबिनजीलाई के भन्न चाहनुहुन्छ?
रबिनलाई अब घाट घाटको पानी खाने बानी गर्नु हुँदैन, मन बहकाउनु हुँदैन। ठिक छ, अब यो तपाईँले नाटक गरेको कलाकारिता गरेको हो भने पनि अब स्टप गर्नुहोस्, यहाँभन्दा उता नाटक हुँदैन, मान्छेले साँच्चै ठान्न थाल्छन्।
हजुर हो।
तपाईँले पनि नाटक भन्दा भन्दै मन बहकिन सक्छ।
तपाईँलाई थाहा छ नि, हिरो हिरोइन भएर खेल्छन् खेल्छन् खेल्छन्, अन्तिममा लभ पर्छ।
अन्तिममा बिहे हो।
विवाहितै मान्छेले पनि भागेर कता साटक सुटुक पहिला बिहा गर्थे, अहिले डिभोर्स गरेर बिहा गर्छ।
हजुर हो।
शर्मिला मल्लजीले कहानी बताउँदै हुनुहुन्थ्यो कसरी उहाँहरूको प्रेम भयो, कसरी विवाह भयो भनेर। कृष्ण मल्लको तेस्रो चौथो पत्नीको रूपमा कसरी आउनुभयो।
अनि
रवि लामिछाने जस्तो अहिले देशको सबभन्दा ठुलो पार्टीको सभापतिको कुरा हेर्नु न, अरू कुरा किन जान्नुहुन्छ?
एकदम हो।
ईशा श्रेष्ठजीसँग सम्बन्ध कसरी खराब बनाउनु, ल्याटिनो केटीसँग लिभिङ टुगेदर बसेर जन्माएको सन्तानको अवस्था के छ, या अर्को विवाह उहाँले कसरी गर्नुभयो, यो सब कुरो।
हजुर हो।
अब भोलि म देशै चलाउँछु, राज्य नै चलाउँछु भन्ने मान्छे त गैर जिम्मेवार लफङ्गा भएर निस्किन्छन् भने यी त मामुली न पढेका छन्, न लेखेका छन्, न दूरदृष्टि, पैसा र सौन्दर्यको पछाडि भागदौड लगाउने मान्छेको बारेमा मलाई गुनासो गर्नु छैन। तर तपाईँले तपाईँको सोझी श्रीमतीको दिल नटुटाउनु र तपाईँलाई दैविक दण्ड नहोस्, आफ्नो घर सम्हालेर बस्नुहोस्, आफ्नो अँगालोभरिको सती सावित्री झैँ पत्नीलाई माया दिनुहोस्, त्यो नै तपाईँको लागि लाखौँ।
इमान्दारी हो। डिप्रेसनमा पार्नुभयो।
किनभने यो छालाको रूप भने आज छ भोलि छैन।
पक्कै पनि महत्त्वपूर्ण संवाद गरिदिनु भयो, सुझाव दिनुभयो, सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद।
डिप्रेसनमा पार्नु हुँदैन, त्यो पाप गर्नु। धेरै धेरै धन्यवाद। एक नारी ब्रह्मचारी हुनु र आफ्नो श्रीमतीलाई भयङ्कर माया गर्नु। श्रीमतीको आशीर्वाद भयो भने तपाईँले गरेका भुलहरू पनि माफ हुनेछ। तपाईँले श्रीमतीलाई रुवाउनु भयो, बच्चालाई बर्बाद बनाउनु भने तपाईँ कहिले सुखी हुन सक्नुहुन्न, चाहे त्यो विश्व सुन्दरी नै तपाईँको अँगालोमा बेरिन किन नआओस्। म यही भन्छु, धन्यवाद।
हजुर।
Thank you.